बिसाउँने चौथारी इजरायल टिम लगायत आज फेरि पनि हामी अस्ति 4 तारिक अक्टोबरको दिन चाहिँ है पहिरो आएको थियो। अनि त्यो पहिरोमा चाहिँ राङ्भाङ बस्ती 5 माइलमा चाहिँ आजको दिन हामी अङ्कल आन्टीहरूको घरमा आएका छौँ है। अनि योभन्दा अगाडि पनि हामी मिरिकको के त्यो गाउँको नाम ओकाइटीमा गएर आएको है। उहाँहरूलाई हामीले धेरै सहयोग गर्न नसके तापनि है हामीले च्यादरहरू चाहिँ हामीले घर घरमा पुऱ्याएका छौँ है। अनि आजको दिनमा हामीले अङ्कल र आन्टीलाई पनि च्यादरको रूपमा हामीले सहयोग लिएर आएका छौँ। उहाँहरूको घर चाहिँ एकदमै एकदमै कोल्याप्स भएको छ है, बस्नु लायकको एउटै छैन। अनि उहाँहरू चाहिँ अहिले पनि स्कुलमा बसिरहनु भएको रहेछ है। अनि अझै पनि उहाँहरूलाई यति सहयोगले त केही पनि हुँदैन है। यो कारणले हामी उहाँहरूको तर्फबाट अपिल गर्छौँ है, तपाईँहरू जति पनि सहयोगी संस्थानहरू हुनुहुन्छ, राजनीतिक पार्टीको व्यक्तिहरू हुनुहुन्छ है, तपाईँहरू आएर भिजिट गरिदिनुहोस् उहाँहरूको घरमा है। उहाँहरूलाई धेरै सहयोगको खाँचो छ। यो कारणले गर्दाखेरि आज हामी दार्जीलिङ बिसाउँने चौथारी इजरायल टिम मिलिकन चाहिँ थोरै सहयोग लिएर चाहिँ हामी उहाँको घरमा आएका छौँ। हुन्छ, धन्यवाद।
बनाइदिनु भयो भने राम्रो हुन्थ्यो भन्ने नि मलाई उयो छ मलाई त। हामीहरू रामप्रसाद पानी।
को को हुनुहुन्छ?
हामी अहिले 5 जना 6 जना छौँ अहिले।
6 जना हुनुहुन्छ।
हजुर।
जुन दिन यो पहिरो आउँदै गर्दा तपाईँ के गर्दै हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
हामी सुति नै सुतिरहेको थियौँ, नानीहरूले छिटो उठाएर चाहिँ हो, हामी झन्डै बाँच्यौँ दुईजना।
त्यति बेला सुतिरहेको थियौँ, मर्थ्यौँ नि।
जुन अहिले मैले तपाईँको त्यो भित्रपट्टि हेरिराखेको थिएँ, तपाईँ चाहिँ त्यहीँनिरै सुतिराख्नु भएको थियो भनेर है?
हजुर। हामी दुईजना त्यहीँ सुतिरहेको थियौँ, सिरानीमा चाहिँ भरे लागेको के त्यो यत्रो भित्ताको झरेर ड्याम्मै लागेको, हामी दुईजना मरेन झन्डै छोरीहरूले पहिल्यै उठाएको र हामी चाहिँ बाँच्यौँ दुईजना।
न छोरीहरूले उठायो हामीलाई।
केही पनि भएन, चोटपटकहरू केही लागेन?
हजुर, अरू केही भएन। हजुर, त्यही लुगाफाटाहरूमा सबै पुरियो हो।
छोरी
त्यति उहाँहरूलाई त अब यति हो हाम्रो अब यस्तो घटना भइरहेको छ हो, आफ्नो घर यसो बनाइदिनु हुन्छ कि भन्ने एउटा मलाई उयो छ। साहेबहरू मात्रै आउनुभयो भिडियो त्यो लेखेर लगेको छ हो, त्यति चाहिँ अब पछि हुन्छ भन्दै मात्रै भन्नु जाउँ न सोध्नु त,
सोधेको छैन।
सोध्नु भएको छैन?
अरू सोधेको छैन।
अनि
अरू त त्यो एनजिओको मात्रै एकपल्ट आएको थियो, त्यति नै हो, अनि थाहा छैन।
ए
जैन विधिहरू आउनुभयो।
जोइन्ट बिडिओ र पञ्चायत मेम्बरहरू पनि आउनुभयो है?
हजुर, आउनुभएछ। हजुर
अनि केही
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
है?
हजुर।
अनि केही कम्पन्सेसनहरू दियो तपाईँहरूलाई यसको?
अलिअलि अझै उयो रासन पानी अलिअलि दिनुभयो,
अनि यो घरको विषयमा चाहिँ के भन्नुभयो उहाँहरूले?
घरको पाल मात्रै दिनुभयो, अरू पाल मात्रै दिनुभयो, अरू त केही भन्नुभएको छैन।
पाल मात्रै दिनुभयो?
अब लेखेर लगेको छ, टाइम लाग्छ भन्नुभयो। अन्त अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद म गर्छु तपाईँहरूको लागि हो, यत्रो टाढाबाट आएर तपाईँहरूले गरिदिनु भयो हो, सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
विथ हामी इजरायल टिममा मिलेर होइन, मिलेर तपाईँहरूलाई केही ल्याइदिएको छु हामीले है। ठुलो त केही छैन, तर यो एक बन्डल च्यादर छ 9वटा, हजुरहरूलाई घर यसले पनि होइन अलिकति सहयोग होस् भनेर है।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद।
चौतारी र इजरायल टिमबाट चाहिँ है राम सुब्बा भाइलाई चाहिँ यो सहयोग गरिराख्नु भएको छ। उहाँ त आउनु भएन है आज,
रिप्लेसमा भनिदिनुहोस् न, रिप्लेसमा भनिदिनुहोस् न, फेरि मलाई अप्ठ्यारो हुन्छ नि।
रिप्लेस।
उहाँ उता जानुभएको छ है।
हजुर,
अन्त उहाँले चाहिँ उहाँको यो सामान चाहिँ हामी उहाँ नभएको कारण चाहिँ उहाँलाई ह्यान्डओभर गरिराखेको छ ल।
अब यो विषयमा अलिकति के अरे दार्जीलिङ बिसाउँने चौतारा तपाईँहरूको एनजिओलाई धेरै धेरै धन्यवाद। यो यस्तो पीडित जग्गामा आएर राहत सामान वितरण गरिदिनु भयो। जो भाइ राम सुब्बाको चाहिँ आज यहाँबाट 3 किलोमिटर तल छ, दुईपट्टिको खोला खोल्चा छ, त्यहाँ जानु पनि नसक्ने, घर पनि छैन। आज चाहिँ उहाँ चाहिँ बिचल्नी भएर सायद कुनै नेताकोमा कसैकोमा केही दिन्छ कि भनेर त्यो आस्थाले गर्दा घुम्दै फिर्दै डेली यसरी हिँडी हिँडी गर्दा व्यवस्थाको कारणले खेरि उहाँको सामान चाहिँ यहाँनिर रिसिभ हामी एउटा सामाजिक व्यक्तिद्वारा हामी रिसिभ गरिरहेछौँ। तर तपाईँहरूले जुन दिनुभयो यो चाहिँ एकदम सराहनीय छ। यो चाहिँ सधैँको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको यो संस्थाले सधैँ फलोस् फुलोस्, यसरी नै सारा दुनियाँको एउटा कुनै भलोको लागि काम गर्दै जाओस् तपाईँहरूले होइन भन्दै हामीलाई यो शुभकामना गर्छौँ। र जुन व्यक्ति चाहिँ छ आज तपाईँहरूले भेट्नु सक्नु भएन, उहाँ अहिले दार्जिलिङबाट फर्किनु हुँदैछ। चाहिँ अब उहाँलाई के अरे पीडितको कारणले गर्दा कसले दिन्छु भन्छ, कहाँ दिन्छ, त्यसरी मनको आशयले चाहिँ डुल्नु हुँदैछ। तर यहाँनिर अब तपाईँहरूले लिनुभयो, अब यहाँको पीडितहरू धेरै छन्, 4 घर 5 घर चाहिँ पीडित छन्। तर विशेष गरी उहाँहरूको पनि अझै पनि दुई घरको चाहिँ हालत चाहिँ घरको निकै ड्यामेज नै थियो। उनीहरू चाहिँ आफन्त घरमा आश्रित छ। तर यो दुई परिवारलाई जुन चाहिँलाई दिनुहुन्छ, दुई परिवार चाहिँ आफ्नो आफन्तकोमा आश्रित नभएर एकजना चाहिँ एउटा आजको एउटा हाम्रो के अरे सामाजिक एउटा स्कुलको जग्गामा बसेको छ।
रिलिफ
एउटा भाइ जो चाहिँ छ आज 3 किलोमिटरदेखि माथि आएर यहाँनिर हाम्रो रवि सुब्बा भाइ हुनुहुन्छ, उहाँको यो घर छ। रवि सुब्बा भाइको घरको तालामुनि चाहिँ उहाँले दिएर एउटा कोठामा बसिरहेछ। उहाँको रिलिफ सामान पनि लिएर कोही बेला खानपिनको त्यहाँनिर बसिराख्नु भएको छ। तर तपाईँहरूले जुन चाहिँ छाना दिनुभयो धेरै धेरै अब उहाँको एउटा राहत पुग्यो। र तपाईँहरूलाई यो तपाईँहरूको के अरे दार्जीलिङ बिसाउँने चौतारा एनजिओलाई धेरै धेरै धन्यवाद गर्दै आजको यो छोटो एउटा भेटघाट र सहयोगको कार्यक्रममा तपाईँहरूलाई धन्यवाद गर्छु।
बाजे बोजूहरू चाहिँ यो स्कुलमा सिफ्ट भइराखेको छ, उहाँहरू अहिले यहाँ बस्नुहुन्छ।
बत्ती छ।
होइन पर्दैन म यहाँ। ए सबै उहाँहरू चाहिँ स्कुल हो अनि यहाँ बसिराखेको छन्। तपाईँहरू देख्न सक्नुहुन्छ उहाँको घरहरू चाहिँ बस्नु लायकको भइराखेको छैन, सबै नै बिग्रिएको कारणले गर्दाखेरि। र तपाईँहरू जतिजनाले पनि यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।